नमस्कार साथीहरू, आज म नयाँ गोरु भन्ने नेपाली लोककथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। कुनै गाउँमा एउटा किसान बस्थ्यो। किसानको एक हल गोरु थियो। एउटा गोरु अलि बलियो थियो भने अर्को गोरु निर्धो र अल्छी थियो। निर्धो गोरु जोत्ने बेलामा थ्याच्च बस्थ्यो, अलि अलि हिँड्दै थ्याच्च बस्दै गर्थ्यो। यस कुराले किसानलाई खुब पिर परेको थियो। गोरुको यो चालाले किसानलाई दिक्क लाग्यो। ऊ खेतको आलीमा टुसुक्क बस्यो अनि कलकल एक अम्खोरा पानी खायो। यसै बेला किसानले एकजना बटुवा आइरहेको देख्यो। बटुवा ऊ भएको ठाउँतिर आउँदै थियो। त्यति नै बेला किसानले सोच्यो, मेरो गोरुले दुःख दिएको कुरा बटुवालाई भन्नु पर्ला, बटुवाले कुनै उपाय पो सिकाइदिन्छ कि। बटुवाले पनि किसानले आफूलाई हेरिरहेको देख्यो र सोधिहाल्यो, ए दाइ, तपाईलाई के भयो? किसानले उत्तर दियो, हेर्नुस् न, मेरो एउटा गोरुले साह्रै दुःख दियो, जोत्ने बेलामा बसिदिन्छ, अलिकति जोत्न पाएको छैन बसिहाल्छ भनेको, हैरान पार्यो, के गर्ने होला, केही उपाय छ कि तपाईसँग? बटुवाले पनि जवाफ दियो, त्यसो भए म तपाईलाई एउटा उपाय सिकाइदिन्छु, पिर नगर्नुहोस्, ऊ पाखातिर गएर अलिकति कमेरो ल्याउनुहोस् त, त्यस कमेरोलाई पानीमा भिजाउनुहोस्, त्यसपछि गोरुको जिउभरि दल्नुहोस्। यति गर्नुभयो भने तपाईको गोरु कहिले पनि बस्ने छैन। उपाय सुनेर किसान खुसी भयो र भन्न थाल्यो, ए तपाईले कस्तो राम्रो उपाय सिकाइदिनु भयो, अब त म तपाईले भने जस्तै गर्छु। कमेरो दलेको भएर गोरुलाई बस्न गाह्रो भएछ, त्यसैले गोरु बस्न छोड्यो। किसान पनि खुब खुसी भयो र भन्यो, तपाईले धेरै राम्रो उपाय सिकाइदिनु भयो है, तपाईलाई धेरै धेरै धन्यवाद। मेरो घर ऊ त्यहाँ डाँडामाथि छ, मेरो घरमा गएर चुरोट मागेर खानुहोस्, म एकछिनपछि आउँछु अनि धेरै कुराकानी गरौँला है। हुन्छ हुन्छ, भइहाल्छ नि, तपाई बरु छिट्टै आउनुहोस् ल। यति भन्दै बटुवा आफ्नो बाटो लाग्न थाल्यो। किसानको घर पुगेपछि उसले किसानकी स्वास्नीलाई देख्यो र भन्न थाल्यो, नमस्कार भाउजू, तपाईको लोग्नेले मेरो सेतो गोरु किन्नु भएको थियो, घर गएर पैसा लिनु भन्नुभएको छ, चाँडै 1000 रुपियाँ दिनुस् त, म लिएर गइहाल्छु। बटुवाको कुरा सुनिसकेपछि किसानको स्वास्नीले विचार गरी, गोरु किनेको हो कि होइन, एकचोटि हेर्नै पर्यो। किसानको स्वास्नीले तल खेततिर हेरी, साँच्चीकै एउटा सेतो गोरु पनि रहेछ। लोग्नेलाई नसोधी कसरी पैसा दिनु भन्दै उसले आफ्नो श्रीमानलाई बोलाउन थाली।
ए भुन्टेका बा, ए भुन्टेका बा। श्रीमतीले डाँडाबाट कराएको सुनेर किसानले पनि जवाफ दियो, किन बोलाकी ए भुन्टेकी आमा, के भयो?
किसानको स्वास्नीले भनिन्, घरमा एउटा बटुवा आएका छन्, उनलाई दिने हो र? किसानले पनि जवाफ दिए, देऊ देऊ, बाकसको कुनामा छ, झिकेर देऊ। लोग्नेले देऊ भनेको हुनाले स्वास्नीले बाकस खोली बाकसबाट 1000 रुपियाँ झिकेर बटुवालाई दिइन्। पैसा लिइसकेपछि बटुवा फटाफट आफ्नो घर लागिहाल्यो। बेलुकी लोग्ने खेतबाट फर्कियो। ए भुन्टेका बा, नयाँ गोरु कस्तो छ हँ? जोत्दाखेरि बस्छ कि बस्दैन? बुढीको कुरा सुनेर किसान छक्क पर्यो। के भन्छे यो? कुन नयाँ गोरु? कस्तो नयाँ गोरु? लोग्नेको कुरा सुनेर स्वास्नीलाई भने अचम्म लाग्यो। अनि एउटा बटुवासँग गोरु किनेको होइन त दिउँसो? बुढीको कुरा सुनेर किसानले जवाफ दियो, नयाँ गोरु किनेको होइन के, अल्छी गोरुलाई कमेरो चाहिँ दलेको हो। किसानको कुरा सुनेर किसानकी बुढी छाँगाबाट खसे झैँ भइन्। हत्तेरी, बर्बाद नै भयो नि। आफ्नो बुढी तर्सेको देखेर किसान पनि एकछिन तर्सियो र भनिहाल्यो, किन तर्सेको, के भयो र त्यस्तो? दिउँसो आएको बटुवाले त 1000 रुपियाँ लिएर गयो नि त। बुढीको कुरा सुनेर किसान छक्क परेर भनिहाल्यो, अनि किन 1000 रुपियाँ दिए कि त? तपाईले उसको गोरु 1000 रुपियाँमा किन्नु भएको रे, मैले पनि खेतमा हेर्दा सेतो गोरु देखेँ, नयाँ गोरु किन्नु भएको होला भन्ने लाग्यो। यति भनेर स्वास्नी रुन लागि। उसले रुँदै भनिन्, अनि बटुवालाई दिने हो भनेर सोधेको थिएँ त, तपाईले पनि बाकसको कुनामा छ झिकेर देऊ देऊ भन्नुभएको थियो होइन? मैले के गर्नु त, दिएर पठाइहाले। यो कुरा सुनेर किसान रिङ्गियो। किसानले भन्यो, मैले त चुरोट दिन पो सोधेको होला भन्ठानेको त, बटुवालाई पनि मैले चुरोट खानु है मागेर भनेको थिएँ, अब के गर्ने होला हरे शिव। यसरी एउटा छट्टु बटुवाले एउटा सोझो किसानलाई झुक्कायो। बटुवाले 1000 रुपियाँ पनि लिएर गयो। उता किसानको बुढाबुढीलाई भने रातभर निन्द्रा लागेन। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।